विराटनगर स्थित अग्रणी शैक्षिक संस्था अरनिको कलेजले कक्षा 12 को वार्षिक परीक्षामा सहभागी हुने विद्यार्थीहरूलाई भव्य कार्यक्रमबीच विदाई गरेको छ। यही वैशाख 14 गतेदेखि सुरु हुने राष्ट्रिय परीक्षा बोर्डको परीक्षामा सहभागी हुने विज्ञान संकायका करिब 1200 विद्यार्थीलाई सफलताको शुभकामनासहित विदाई गरिएको हो। कलेजका प्रिन्सिपल राजेश कार्कीका अनुसार यस वर्ष 22औं ब्याचका विद्यार्थीहरूलाई औपचारिक रूपमा विदाई गरिएको हो। उनले अरनिको कलेजले विज्ञान शिक्षामा मुलुककै अब्बल संस्थाका रूपमा स्थापित भएको उल्लेख गर्दै विद्यार्थीहरूको उज्जवल भविष्यप्रति कलेज प्रतिबद्ध रहेको बताए। कार्यक्रमलाई सम्बोधन गर्दै प्रिन्सिपल कार्कीले कलेजमा आर्जन गरेको ज्ञान, सिप र अनुशासनलाई व्यावहारिक जीवनमा रूपान्तरण गर्न विद्यार्थीहरूलाई आग्रह गरे। प्रिन्सिपल कार्कीले अरनिको कलेजका विद्यार्थी अध्ययनसँगै हरेक क्षेत्रमा अब्बल रहेको दावी गरे।
हरेक क्षेत्रमा अब्बल, अब अब्बल पढाइमा मात्र नभइकन अब्बल डिसिप्लिनमा पनि छन् र धेरै कार्यक्रमहरूमा पनि हाम्रा विद्यार्थीहरू धेरै नै अब्बल छन्। विद्यार्थीहरूले योभन्दा अघिल्लो ब्याचका विद्यार्थीहरूले गएको हासिल गरेको प्रगति हामीले हेर्ने हो भने हाम्रा विद्यार्थी भाइ बहिनीहरूले एकैपटकमा पोहोर साल एमबिबिएस परीक्षामा 19जना विद्यार्थीले छात्रवृत्तिमा निःशुल्क पढ्न पाएका छन्। त्यस्तै गरी अब इन्जिनियरिङतर्फ हेर्ने हो भने केयुमा हाम्रा विद्यार्थी भाइले इन्ट्रान्समा फर्स्ट गरेका छन्। त्यस्तै गरी पूर्वाञ्चल युनिभर्सिटीमा पनि हाम्रा भाइले इन्ट्रान्समा फर्स्ट गरेका छन्। अब इन्ट्रान्समा फर्स्ट मात्रै नभइकन हाम्रा विद्यार्थी भाइ बहिनीहरूले नेपालमा मात्र नभइकन विदेशका विभिन्न युनिभर्सिटीहरूमा यिनीहरूले गोल्ड मेडल हासिल गरेका छन्।
सो अवसरमा दोस्रो त्रैमासिक परीक्षामा उत्कृष्ट प्रदर्शन गर्ने विद्यार्थीहरू प्रतिमा रौनियार, प्राञ्जल नेपाल र मन्जिला ओझालाई सम्मान गरिएको थियो। कार्यक्रममा कक्षा 11 की छात्रा सुम्निमा नेउपाने तथा कक्षा 12 का विद्यार्थीहरू अर्पिता राजवंशी, अनिक मण्डल र मुस्कान गुप्ताले कलेज जीवनका अनुभव र सिकाइ सुनाएका थिए। कलेजका शिक्षक विमल भट्टराईले सञ्चालन गरेको भव्य कार्यक्रमको प्रिन्सिपल राजेश कार्की, सञ्चालक समितिका अध्यक्ष लक्ष्मी अधिकारी, सञ्चालक विकास खनालले संयुक्त रूपमा उद्घाटन गरेका थिए। कार्यक्रमका विद्यार्थीहरूले सांस्कृतिक नृत्य, गीत लगायतका प्रतिभा समेत प्रस्तुत गरेका थिए।